ल यहाँबाट हाम्रो सन्तानेश्वरको यात्रा सुरु हुन्छ। कम कम कम। यो चाहिँ गोदावरीको एरिया।
गोर्खा मन्दिर जाने यत्रो त छैन, तेर्सो उकालो छ के, यो त ठाडै।
यहाँ चाहिँ सिँढीहरू धेरै धेरै रहेछन्, सल्लाहगारी नै सल्लाहगारी। जस यहाँबाट मर्निङको टाइममा हेर्दाखेरि चाहिँ एकदम मनमोहक देखिँदो रहेछ। अब हामी एकैछिनमा सन्तानेश्वर महादेव आउँछौँ जस्तो लागिरहेछ। हामी सन्तानेश्वरको नजिक नजिक आइपुगिसकेका छौँ। यो चाहिँ भैँसीपाटी एरिया देखिँदैछ, यो गोदावरी एरिया।
यो त म आँखा हेरेर मोबाइलमा त आँखा यस्तो आएको।
ल अब हामी सन्तानेश्वर आइपुगेका छौँ।
कस्तो बदमास।